Hello guys, welcome back to my vlog. आज म एक कन्सेप्ट जाँदैछु। कार्ड हाउसमा चाहिँ फन्च कार्ड राखेर जानुपर्छ। रुल्स एकदमै टाइट छ, कडा छ। हामी चाहिँ तीन भाइ जाँदैछौँ एक कन्सेप्ट। के को लागि जाँदैछौँ?
सामानहरू लिनको लागि आज।
आजको लागि सामानहरू किन्दैछौँ। आज बेलुका बवाल पार्टी जान्छ नि होइन? बवाल पार्टी रामजाने भाइले त अरू बवाल पार्टी दिने अरे हामीलाई।
राम जानेको जान्छ, मेरो त त्यस्तै हो।
त्यसै कारणले चाहिँ सपिङ गर्नको लागि, सामान किन्नको लागि हामी कन्सेप्टसम्म जाँदैछौँ। छिरिसकेका छौँ। अहिले चाहिँ यो मार्केट पनि पुरै सुनसान छ एकदमै। पहिला एकदमै पुरै पसलहरू खुल्ला थियो भने अहिले चाहिँ रासनको दोकान मात्रै खुल्ला छ, अनि क्लिनिकहरू खुल्ला छ, मोबाइल पसलहरू खुल्ला छ, अरू भनेको टोटल्ली बन्द छ। यो कार्ड चाहिँ लगाउनु पर्ने रहेछ। अब कार्ड नलगाएपछि चाहिँ कार्ड लाउनको लागि सेक्युरिटीले सोध्दो रहेछ। पसलहरू टोटल्ली सबै बन्द छन्, यसरी बन्द गरिरहेको। अब मोबाइल पसलहरू खुल्ला छन्। यस्तै हो, मार्केटभित्र छिर्नु त्यति सजिलो छैन, एकदमै गाह्रो छ। झोला राखिदियो, मेरो झोला राख्यो। त्यो झोला राखिसकेपछि चाहिँ यो कार्ड दिन्छ, कार्ड लिएर फेरि भित्र छिर्नुपर्छ। म कार्ड लिएर भित्र छिर्दैछु। अब भित्र छिर्ने बेलामा अटोमेटिक ढोकाहरू खोल्छन्। अब यो तरकारी सब्जीहरू टन्न छ। अब यो सब्जीहरूलाई चाहिँ लिने हो। हेरौँ अब साथीहरूले सब्जी लिने, म चाहिँ लिँदैन। अब साथीले केरा लिँदै हुनुहुन्छ, म चाहिँ तपाईँहरूले चाहिँ देखाउन सक्छु कि कतिसम्मको प्राइस पर्दो रहेछ एक किलोलाई भनेर, त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु। मास्क खोल्नु पाइँदैन, मास्क खोल्नु चाहिँ मन लागिरहेछ, मास्क खोल्नु चाहिँ पाइँदैन। ए यो केराहरूको साइड भयो, पुरै केराहरू। यो चाहिँ सुन्तला, स्याउ, स्याउ पनि धेरै किसिमको, कुनै हरियो स्याउ छ, कुनै चाहिँ रातो स्याउ भयो, त्यस्तो छ। अनि यो चाहिँ के भन्छ यसलाई? यसलाई चाहिँ नेपालमा फर्सी भन्छ होला होइन, यो फर्सी पनि छ। अब यो ब्रोकाउली पनि छ यहाँ, ब्रोकाउली सब्जीको लागि। तर यो त बिग्रेको रहेछ है, राम्रो रहेनछ यो त। यो चाहिँ यतापट्टि चाहिँ राम्रो रहेछ, यो चाहिँ बिग्रेको रहेछ। अब तिते करेला पनि लाउनु पर्ने। यो चाहिँ हामी इन हुने कार्ड हो है, यहाँ इन यो नभएसम्म भित्र छिर्न पाउँदैन।
यो ठुलो खालको काँक्रा हो भने यो सानो खालको काँक्रा हो।
ए दुई किसिमको ल, दुई किसिमको ल।
के हेर्नु ए कति धेरै छ।
यो सानो खालको काँक्रा यो टन्नै छ होइन। हाम्रो रामजाने भाइले चाहिँ यो के भन्छ, अदुवा लिँदैछन्।
यसको नाम के गरे? झ्याउटे करेला होइन, स्कुल करेला होइन यो। ए
खै के करेला हुन्छ, के करेला हो त्यो?
स्कुल करेला भन्छन् हाम्रो।
करेला लाने सम्झीले आज
यसलाई फेरि तिते करेला भन्छन् हाम्रोतिर।
लौका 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 हे सम्झी तपाईँ त्यसलाई लौका भन्छ फेरि।
ए ल
कहाँ जिरे खुर्सानी, यो तरकारी खाने खुर्सानी, ठुलो खुर्सानी, त्यसलाई जिरे खुर्सानी भनेको सानोलाई जिरे खुर्सानी, यसलाई चाहिँ तरकारी खाने खुर्सानी होइन।
यसलाई चामल भन्छन्, चामल।
चामल कति पर्दो रहेछ? 24 रुपियाँ 80 पैसा पर्दो रहेछ यो चामललाई।
ए नेपालको जस्तो यो फर्सी देखाउनु
चामल यो पुरै चामलको 24 रुपियाँ 80 पैसा पर्छ यसलाई।
यो के हो भन्दाखेरि
यसलाई चाहिँ एक फर्सी, यो पर्छ फर्सी है।
एकदम खतरा हो यो फर्सी।
यसलाई चाहिँ आज बेलुका काटेर चट्ट पारेर ट्याक्क पारेर खाने आज पकाएर।
यो के हो सम्झे?
यो के हो?
चाउमिनको हो कि के हो? चाइनिज पनि खाइन्छ कि के?
यो के हो? यसको नाम चाहिँ के हो? यो थाहा छैन, यसको नाम चाहिँ थाहा भएन। ले अब तपाईँहरूलाई मार्केट डुलाउँदैछु।
मैले बुझेसम्मको, मैले जानेसम्मको चाहिँ त्यो पाउनुहुन्छ। तर सिङ्गो कुखुरा पनि पाइन्छ है, यो फ्रिजमा राखेर उ गरेको। यसलाई चाहिँ 6 रिङ्गेट पर्छ भन्नाले नेपालको चाहिँ लगभग लगभग 180 रिङ्गेट पर्छ एउटा कुखुरालाई, 180 रिङ्गेट जति पर्छ। सिङ्गो कुखुराहरू पनि पाइन्छ, अनि काटेर पिस पिस गरेको पनि पाइन्छ। अनि यो चाहिँ भेन्डीलाई यहाँ प्याक गरेको छ, यसलाई 6 रुपियाँ 99 पैसा पर्छ। एउटा कुखुरालाई पनि यति हो, यसलाई पनि यति हो। अब चोइस is your, जे खान मन लाग्छ आफ्नो चोइस हो। कागतीहरू पनि छ, यो कागती खाने हो, कागती छ। आज म मार्केट घुम्दैछु, सामान किन्नु थियो, सामान किन्नलाई म एक्चुअली मार्केट छिरिसकेँ। अब तपाईँको नरिवल छ, नरिवल खाने हो। नरिवल एउटा पिसलाई 2 रुपियाँ 50 पैसा पर्छ, यता हेर्न सक्नुहुन्छ है, 2 रुपियाँ 50 पैसा पर्छ। तरुल पनि छ, हाम्रो नेपालमा पाइने तरुल। तरुलको 1 केजीको 11 रिङ्गेट पर्छ, 11 रिङ्गेट 99 पैसा। यो 11 रिङ्गेट 99 पैसा पर्छ। यसलाई चाहिँ यो डल्ले मुला भन्छ होइन, यो डल्ले मुलाको 1 केजीको 7 रुपियाँ 99 पैसा पर्छ, तर क्यामेरामा चाहिँ उल्टो देखिँदो रहेछ। 7 रुपियाँ 99 पैसा पर्छ। सागहरू छ, दाल, यो चाहिँ के दाल हो, यो चाहिँ के भन्छ, यो सोप अनि यो जिरा, यो दालहरू भयो। मेरो साथीहरू चाहिँ खुर्सानी लिने भनेर खुर्सानी हेर्दै हुनुहुन्छ। म चाहिँ साथीहरूलाई पनि देखाउँछु है त खुर्सानी। सम्झे खुर्सानी चाहिँ लैजाने हो,
खुर्सानी लैजाने हेर्न राम्रै छैन, छान्दा छान्दा होइन।
खुर्सानी लैजाने हो।
छान्दा छान्दा हैरान छ है, हेर्दै हुनुहुन्छ यहाँ खुर्सानी छान्दै हुनुहुन्छ। खुर्सानी आज लानुपर्छ, टक्क पिरो पिरो बनाएर खानुपर्छ। के के हाल्नुभयो भाइ?
ए टन्न छ।
तरकारीहरू आजको सपिङ यति नै भइरहेछ।
भयो भयो दाइ।
अझै खसीको मासु किन्न बाँकी छ राजा।
यो काउली पायो यस्तो पोकामा हामीहरूको। यो परवल लियो, परवल सेम छ। अनि सबै अझै बाँकी छ दाइ, धेरै सामान लिनु।
अझै खसीको मासु।
सामान अझै लिन धेरै बाँकी छ। अब भाइले टक्क लाएर सामान हाल्दै गर्छन्, हामी लिँदै गर्छौँ, तपाईँहरूलाई पनि देखाउँदै गर्छौँ। तर भाइले लानु भनेको मैले लानु भनेको एउटै हो। आज चाहिँ भाइले पकाएर खुवाउने हो नि त, त्यो भएर हेर्दै गर्नुहोस्, रमाइलो हुन्छ। तपाईँहरूलाई प्राइस कति पर्छ। यहाँ अन्डाको साइड पनि छ, कफीको साइड, आफ्नो साइडहरू छन्। सम्झी तपाईँहरूलाई थाहा छ नि, आज चाहिँ मेरो ब्याग चाहिँ त्यहाँ सेक्युरिटीले राखिदियो नि त।
हजुर के खै? ओ my God, किन
त्यो ब्याग चाहिँ बोकेर भित्र आउनु नपाइँदो रहेछ कि सामानहरू लगेर हालिदिन्छ भनेर होला होइन।
त्यत्रो सानो ब्याग पनि नलाउने है।